गरम त है, थट दिमाग पड्काउने गरम छ। मान्छेको जात त केमा पनि सेटिस्फाई हुँदैन क्या हामी। पानी पर्दा पनि के बिना पानी परेको, घाम लाग्दा पनि के डरलाग्दो घाम लागेको है। तर ठिकै छ, पानी पर्नुभन्दा घाम लागेको राम्रो। धेरै कुराहरू गर्नु पाइयो, लुगा धुनु, सुकाउनु, अकडम बकडम घरको कामहरू है। पानीमा चाहिँ काम सर्दैन, घाम लागेको बेलामा काम मजाले सर्नु सक्यो दुई दिनमा। र एनिवे, नयाँ दिन नयाँ भ्लगमा हजुरहरूलाई स्वागत। ए दारी जुङ्गा ज्याप ज्याप कपाल है, एकदमै हेर्दा जङ्गली फिलको भइरहेको छु। तर यो भ्लगमा मात्रै हो, अब नेक्स्ट भ्लगदेखि तपाईँहरूले फेरि मलाई प्याक्लुत्त रूपमा देख्नुहुन्छ, कपाल सपाल दारी सारी केही नभएको। र अहिले घाम लागिरहेको छ, बेलुकी पानी पर्नु पनि सक्छ भन्ने एउटा आशंका। त्यही कारण अब बजार जाने काम छ र बजार जाँदैछु म। र अब जाँदाखेरि भ्लगिङ त गर्ने बानी नै छ र के के देख्छ, कहाँ कहाँ के के हुन्छ तपाईँहरूलाई देखाउँदै जाँदैछु। जोडेर बसिराख्नुहोस् होला है यो नयाँ भ्लगमा, गरमको भ्लगमा। भरे फेरि वर्षाको भ्लग चाँडै आउनेछ। क्या घाममा हिँड्नु। र यहाँ सानो कामले आएको थिएँ म, 11 माइल है। र आएको बेलामा फेरि तपाईँहरूलाई मजाको जग्गा ल्याइरहेको छु, हेर्दै गर्नुहोस् तपाईँहरूले, जग्गा मजाको छ है। ऊ पर चाहिँ स्कुटी राखेको छु है मैले। र यो साइड आएको बेलामा चाहिँ प्रायः जस्तो यहाँ मोनास्ट्री है, थाक्पा छोर्लिङ मोनास्ट्रीमा आइरहने गर्छु। र आएको बेलामा फेरि तपाईँहरूलाई पनि देखाउने इच्छा जागिहाल्छ मलाई क्या। कालिम्पोङमा पनि छ ब्युटिफुल मोनास्ट्रिज है, जस्तै दुर्पिनको गुम्बा भयो, थोङ्सा गुम्बा भयो, थाक्पा छोर्लिङ भयो, अन्य अन्य गुम्बाहरू थुप्रो छ। र आउनुहोस् कालिम्पोङ आएको बेलामा, तिरपाईमा अवस्थित है थाक्पा छोर्लिङ मोनास्ट्रीमा आएर तपाईँहरू पनि दर्शन गर्नुहोस्, मजाले घुम्नुहोस्। यहाँबाट जुन चाहिँ अगाडिको सिन देख्छ नि कालिम्पोङको, it's really Assam क्या, अब मेस्मराइजिङ सिन है। अझै बेलुका इभिनिङमा झन् दामी देख्छ यहाँबाट क्या, सनसेट भइरहेको उताबाट है। दुर्पिन गुम्बा ठिक्क अगाडिपट्टि पर्छ तपाईँको। मौसम राम्रो भएको बेलामै हो यसरी निक्लेर एक्सप्लोर गर्नु। अब बर्खाको टाइममा सक्दैन घरबाट निक्लिनु हामी। र विशेष गरी चाहिँ अब चान्समा डान्स नि मेन चाहिँ अब है, मैले मौका पाएँ आइ पनि हालेँ। सुटिङ थियो आज खास चाहिँ, सुटिङ चल्दैछ सायद फेसबुक पार्ट 2 को सुटिङ हुँदैछ अहिले। र अहिले चार भाइ चाहिँ तल भालुखोप अलैँची खोप हुनुपर्छ या भालुखोप या खलखले कहाँतिर गर्दैछ सुट। मदन दाजु, रूपक, अर्पण र हाम्रो भाइ है देदेवीहरूले गर्दैछ। र आजको जुन चाहिँ सुट हुँदैछ फेसबुक पार्ट 2, त्यो चाहिँ सायद मदन भुजेल भ्लग्स या शोभा भुजेल भ्लग्समा आउँछ, किनभने आज चाहिँ शोभा भाउजू पनि खेल्नु हुँदैछ। र मेरो पनि एउटा सानो सिन छ त्यसमा। र बिहान हुने थियो, त्यो चाहिँ मेरो सिन चाहिँ बिहान हुने थियो र अभाग्यवश बत्ती नभएको कारणले गर्दाखेरि चाहिँ केही पनि हुन सकेन। लाइट छैन भने त सुटै हुँदैन है। र अहिले आउटडोरको हुँदैछ, बत्ती पनि आयो। र अहिले आउटडोरको हुँदा हुँदै मैले चान्समा डान्स एउटा मौका छोपेर चाहिँ म आएँ तपाईँहरूलाई यो देखाउनुको लागि क्या। देखिहाल्नु भयो कालिम्पोङको मनोरम दृश्य तपाईँहरूले यहाँबाट तपाईँहरूलाई देखाउँदैछु। र यही दृश्यकै टाइममा, यही एपिसोडमा चाहिँ भएर सुटिङको पनि अलिकति मिसाएर चाहिँ म आजको कन्टेन्ट तपाईँहरू अगाडि पस्किँदैछु है। ल गाइज, एकपल्ट फेरि तपाईँहरू कालिम्पोङ हेरिदिनुहोस्, यहाँबाट कस्तो मजाको देख्छ कालिम्पोङ हेर्नुहोस् है। यहाँ हेर्नु न कालिम्पोङ अब बेलुका चाहिँ कस्तो देख्छ होला अब यहाँबाट है। पानीले चाहिँ हेर्नु न बिचरा लामाहरूको ग्राउन्डमा पनि हो, स्विमिङ पुल जस्तो बनाएछ यहाँ ग्राउन्ड चाहिँ। र यहाँबाट देख्ने हेर्नु न क्या मजाको देख्छ नि स्ट्याचु क्या अब यहाँ बुद्धको। र यहाँ चाहिँ दुईवटा मोनेस्ट्री रहेछ है। एउटा ऊ माथि मेन मोनेस्ट्री त्यहाँ हो, अनि यहाँ पनि छ एउटा मोनेस्ट्री हो जहाँ म उभिरहेको छु। यहाँ पनि वेल मेन्टेन्ड है, एकदमै पिसफुल छ, निट एन्ड क्लिन। मन मन्दिर मठहरू त्यस्तै हुनुपर्छ, सफाइ। मजा आउँदैछ। Hope you guys are also enjoying behind me Kalimpong. र अघि गरम भयो भनेर म आफै भुतभुतिँदै थिएँ, अब पानी पर्ला पर्ला जस्तो हुँदैछ। माथि कालो बादलहरू देख्दैछु मैले। र पानी चाहिँ नपरोस्, भगवान्लाई यति नै प्रार्थना। र यहाँबाट अब अगाडि हामी निस्किँदैछौँ, तपाईँहरूलाई ल्याएर है देखाइहालेँ मैले। र भेट्छौँ अब अगाडि आएर भरे सुटिङको अलिअलि सुटहरू के के हुन्छ त्यो हेर्दै जानुहोस् तपाईँ। टाइम पनि निकै भएछ, 2:55 भएछ, 3 बज्न आँटेछ है। र 4 बजीभित्रमा साथीभाइहरू घर आइपुग्छ। र अब यहाँबाट म निक्लिहाल्नुपर्छ। हुन त अब 5-10 मिनट पनि लाग्दैन मलाई, घर म पुगिहाल्छु है। र बाटोमा एकछिन बस्ने हो, तिर्खा पनि लागेछ, यसो चिसो सिसो केही पिउने। र एक यहाँबाट अब तपाईँहरूलाई फेरि यहीँ भगवान् बुद्धको चरणमा छु है म चाहिँ, आइस हेर्दै देख्नु होला हो यहाँ। र यहाँबाट पनि एकपल्ट कालिम्पोङ हेरिराख्नुहोस्। अब ए मिठो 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 घाम लागिरहेछ यहाँ हो, हेर्नुहोस् त फेरि। तर यताबाट फेरि कालो बादल आउँदैछ नि त हो। क्या मिठो गुलाबको फुल फुलिरहेको रहेछ नि। र जाउँ अब अगाडि, अब घरतिर लाग्नुपर्छ, यहाँ बस्नु हुँदैन बेसी। कुन चाहिँ बाटो जाउँ भन्ने भएको छ, तिरपाईबाट जाउँ कि एसयुएमआईको बाटो जाउँ कि एसयुएमआईबाट सोचिरहेको छ। मैले आज गुम्बा बन्द रहेछ नि त, आज चाहिँ गुम्बा बन्द रहेछ। ल गाइस, घर पुगेर भेट्नेछौँ है। साथीहरू आउँछ र आएर सुटको अलिकति तपाईँहरूलाई एन्डमा चाहिँ झालाक झिलिक सुटिङको देखाउने। र आशा गर्छु आजको यो गुम्बाको एपिसोड है, गुम्बाको जुन चाहिँ क्लिपिङ्सहरू चाहिँ मन पऱ्यो होला तपाईँहरूले। कालिम्पोङमा हुनेहरू त अब आइराख्नु भएको छ होला। र यदि कोही मेरो कालिम्पोङदेखि बाहिरको साथीहरू कालिम्पोङ घुम्नु आउन चाहनुहुन्छ भने चाहिँ काइन्डली यहाँ आएर चाहिँ एकपल्ट कालिम्पोङको मेस्मराइजिङ भ्यूको आनन्द चाहिँ लिनुहोस् है तपाईँहरूले। र गाइज, अघि म तपाईँहरूलाई भनेको थिएँ है, फाइनल्ली I am home है, अहिले म घरमा छु। र अब हाम्रो यहाँ सुट स्टार्ट हुन आँटेको छ। अघि म माथि थिएँ तिरपाईमा, अहिले यहाँ आइपुगेँ। र यहाँ हाम्रो डाइरेक्टर साहबलाई स्वागत।
नमस्ते।
सरहरूको आज सुटिङ कहाँ थियो सर? अहिले कहाँ सुटिङ गरेर आउनु भएको?
अलैँची खोप।
अलैँची खोप, मैले भनेको थिएँ अलैँची खोप।
ठाउँको नाम पुल, ए, के हामीले सुटिङ गऱ्यौँ अघि? अलैँची खोप त होइन हौ। खलखले। खलखले।
खलखलेमा सुटिङ गरेर आएको छ।
पनि थियो खलखलेमा।
हेर्नु, यहाँ खलखलेमा सुटिङ भनेर चाहिँ दुईजना खलखल भएर आइरहेछ यहाँ। फेरि ऊ दुईजना मेरो ऊ यिनीहरूले त के हो, झन्डाहरू झारेर केही छैन त अन्त हो। अन्त रूपकलाई पनि स्वागत।
नमस्ते।
कस्तो भयो आजको? How was your day?
एकदम आजको दिन चाहिँ धन्न साथ दियो, एकदम घाम राम्रो भयो हो। अलैँची खोपमा गरम चाहिँ गरम भयो, तर मजा आयो सुट गर्नु हो।
मजा आयो।
सिन राम्रो थियो। हेर्नुहोस्, तपाईँले हिजो मलाई अर्कै केदा भ्लग्समा देख्नु भएको थियो दारीसँग, आज चाहिँ चकचिक हो, फेरि कलेज जाने केटा भएर चाहिँ आएको छु आज।
म झन् भोलि स्कुल जाने जस्तो हुन्छु। ल।
नमस्कार।
काले दाइ, काले दाइ, काले, काले दाइ, काले दाइ, काले दाइले मन पराएको केही पनि भएन। कस्तो भयो अर्पण आज दिन?
एकदम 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 दामी।
ल।
गरम चाहिँ अलिकति थियो र पनि वेदरले चाहिँ साथ दियो।
ठिकै छ, जे होस् अब हामी सुटको लागि। र अस्तिको जुन चाहिँ थियो अलिकति छोटो भयो भनेर सबैको कम्प्लेन थियो। यहाँ डाइरेक्टर साहबले चाहिँ अब स्क्रिप्ट उहाँले लेख्नु भएको है, र अब उहाँको यो छोटोमा पनि केही मिठो छ र यो भविष्यमा गएर यसलाई के चाहिँ गर्नु त्यो लामो सोच्नु भएको छ अरे उहाँले। र केदा भ्लग, रेखा ढकाल सङ्ग्स एन्ड भ्लग, अन्त मदन भुजेल भ्लग, शोभा भुजेल भ्लगसँग टालेर बस्नुहोस्। त्यो चाहिँ 2MBको टिमको एउटा भ्लग हो। र एपी प्रोडक्सनको मैले तपाईँहरूलाई अस्ति पनि कुरा गरेँ र आज पनि म तपाईँहरूलाई कुरा गर्दैछु है। जहिले पनि बिहाइन्ड the scene नै हुन्छ हाम्रो भाइ, तर सुनमा सुगन्ध छर्ने क्या अब भन्छ नि अब है, चाहिँ भाइ नै हो, अर्पणै हो। र अर्पणलाई फेरि एकपल्ट स्वागत, जतिपल्ट अर्पण दिएको छ त्यतिपल्ट इन्डियाको झन्डा झर्छ। के छ भाइ, तिमी कहाँबाट आएको नोटाटी भन त भाइ, तिमी देशद्रोही हो। हो, यस्तो छ, केही छैन, भइहाल्छ।
डबल टेक लाग्ने रहेछ यसमा।
ल, डबल टेक हो के टेक हो त्यो चाहिँ मलाई थाहा छैन हो।
Double take.
एउटा क्या हाम्रो अस्ति साह्रो छोटो भयो भन्दैछ कि, त्यो चाहिँ के हो खासमा मान्छेलाई?
होइन, छोटो भयो भनेर मलाई लागेको पनि हो कि, अन्त लामो बनाउनु पनि अब टाइम पनि हुनु पऱ्यो एउटा कुरा चाहिँ होइन। अर्को कुरा चाहिँ के भनेदेखिलाई हामीले अब हिन्दी धारावाहिकमा जस्तो क्या ब्रेक क्या त्यो एडभर्टिजमेन्टहरू होइन बिच बिचमा हालेर हो भने त हाम्रो पनि लामै हो नि खासमा।
लामै हो नि है।
हाम्रो चाहिँ एड हुँदैन, गएको गएकै भएर चाहिँ छोटो लागेको त्यो।
र ठिकै छ।
दाजु, होइन, दाजु बोल्दा बोल्दा एउटा कुरा भन्छु कि के भन्दाखेरि चाहिँ अब भिडियो लामो भयो भने पनि मान्छेले हेरिदिँदैन, हाम्रो सोच चाहिँ त्यो थियो होइन।
हो त।
अन्त छोटो बनाऊ, हेरौँ न कस्तो हुँदो रहेछ, यो ट्रायल मात्रै हो। अब तपाईँहरूलाई छोटो लाग्यो भने हामी यसमा अलिकति लेन्थ पनि दाजुले बढाउनुहुन्छ होइन यसमा।
होइन, पहिला एड हाल्नुपर्छ होला।
अर्पणलाई हाल्नुपर्छ एडमा।
होइन, ठिकै छ, केही छैन, जोकको पार्ट हुँदै गर्छ।
दोकानहरूको एड माग्नुपर्छ हौ।
अन्त अहिले चाहिँ अब हाम्रो मेन हिरो मेरो प्यारो अब छोरा भतिज केटा दिदीले चाहिँ आमालाई लिनु जानुभएको छ, भाउजूलाई, शोभा भाउजूलाई। र आजको हाम्रो सुटमा चाहिँ शोभा भाउजू एन्ट्री हुनुभएको छ है। शोभा भाउजूलाई पनि एकदम welcome छ 2MBमा। र उहाँको पहिला पनि लटरी काण्डमा पनि उहाँ हुनुहुन्थ्यो। र अब यो एपिसोड चाहिँ सायद हाम्रो शोभा भुजेल भ्लग्समै आउँछ होला है त। शोभा भुजेल भ्लग्सलाई तपाईँहरूले फलो गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। यस्तो मजा मजाको कन्टेन्टहरू तपाईँहरूले औँसी पर्ने होइन कि हप्तै पछि भेट्नुहुन्छ तपाईँहरूले। र गाइस, अब तपाईँहरूलाई अगाडि के के हुन्छ अहिले पनि देखाउनेछौँ हामी। देख्दैन नि फेरि।
भोलि
अब त दारी चुङ्गा सुङ्गा कपाल सपाल प्लास्टिक नै हो।
हेर्नु न,
आजको लागि मात्रै सोलेको भिलेन अरे नि त।
यो टेबलको अलाइनमेन्टै मिलेको छैन हौ, यहाँ हेर्नुहोस् न।
होइन, त्यस्तो केही हुँदैन, प्रब्लम हुँदैन। हो, यही फ्रेम राख अब।
भयो, यतिको ठिकै छ, यतिको ठिकै छ।
यही राख, यही राख कि पर्फेक्ट छ।
ग्लोब यता सार्नुपर्ने रहेछ मामा।
त्यसकै लागि आएको। आयो, कति आयो?
अझै,
अझै अलिकति।
अझै।
धन्न कल्याण भाइको सबै रहेछ।
बस। ठिकै छ।
अझै यता राखिदिनुहोस् न।
खाने प्लेटदेखि चम्चीदेखि लिएर
ग्लोबलाई नि डाइनिङको त्यहाँनिर।
को खाने?
बस, हुन्छ ल।
कफी खाइदिनु।
त्यो ठिकै छ।
कल्याण अङ्कल, मजा आउँदैछ।
मजा आउँदैछ, दामी।
ओके, यो नि हो, डाइलग नगरौँ यो कि, यसमा एउटा म्युजिक हाल्नु। ल, कल्याणले केही भन्दैछ, तिमीले के भन्दैछ, यस्तो यस्तो यस्तो, यो यो सबैले टाइप गर्दैछ। डाइरेक्ट
परेन भने त झन् सजिलो भयो।
झन् सजिलो है। मजा चाहिँ टक्क पल्टाएर प्याकअप भयो, मजा आयो। र भाउजूलाई पनि thank you so much है, शोभा भुजेल भ्लग्स है।
पनि हो।
तपाईँहरूले चाहिँ यो अहिले गरेको सुटिङ चाहिँ शोभा भुजेल भ्लग्समा हेर्नु
मजा आयो, तर सुटिङ कतिवटा सिन छ दाजु भोलिको लागि?
ल।
तिनवटा सिन चाहिँ भोलिको लागि छ।
अब भोलिको लागि तिनवटा सिन छ भन्दैछ यहाँ है। र मदन दाजु, रूपक, सबैजना।
मजा आयो।
मजा आयो। ल, रूपक।
यो आजको सुट चाहिँ गरेको चाहिँ, आजको सुटिङको चाहिँ शोभा भुजेल भ्लगमा हेर्नु होला तपाईँहरूले।
रूपक।
शोभा भुजेल भ्लगमा आउँछ है।
र अर्पण।
भन्दै अब
र बाइ the way, मेरो प्यारो भाइ अर्पण र हाम्रो प्रीति परीको एनिभर्सरी रहेछ है।
त्यसले गर्दाखेरि
र एकदमै बधाई, शुभकामना।
Thank you मेरो।
र यो भ्लगको माध्यमबाट।